घटना पश्चात घटनास्थल मुचुल्का, लास प्रकृति मुचुल्का, लासको पोस्टमार्टम लगायतका परीक्षणका कुराहरू, घटनास्थल प्रकृति मुचुल्का, मृतकको शारीरिक अवस्थाहरू हेर्दा अब केही घाउचोटहरू कोतर कातर भएको अवस्थाहरू पनि देखिन्छ होइन, जस्तो चाहिँ नि लुगा च्यातिएको, अब यी सबै कुराहरूलाई हामीले यथार्थ रूपमा हामीले चाहिँ नि चित्रण गरेरै हामीले चाहिँ नि अनुसन्धान गरिरहेका छौँ।
त्यो पोस्टमार्टम रिपोर्टमा चाहिँ बाहिरी रिपोर्ट त कमसेकम क्लियर हुनुपर्ने। मृतकका आफन्तहरूले भन्नुभएको छ कि हामीलाई त्यो अलि चित्त बुझेन।
यसबाट कुनै व्यक्तिले गल्ती गरेको छ भने त्यो गल्ती गरेको व्यक्ति सजायबाट उम्किन सक्ने बाटो रहँदैन।
तपाईँ जस्तो यस्तो जिम्मेवार पदमा बस्नु भएको छ कि साँच्चीकै राजनीतिक दबाबमा हामी डराउने हो त सर?
14 वर्ष पहिला चाहिँ नि हेमकार परिवारको हत्या गर्ने मान्छेलाई पनि हामीले कानुनी कारवाहीको दायरामा ल्याएका छौँ र विभिन्न।
नमस्कार दर्शकबिन, म कुशल केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, म हालै बाँके जिल्लाको जिल्ला प्रहरी कार्यालयमा आएको छु। यहाँका एसपी साहबको कुराकानी जुन हत्या भएको हो या होइन भन्ने विषयमा धेरै चर्काचर्की भएको छ। तपाईँहरूले हेर्नुभएको छ जनमासको आक्रोश, जनताको आक्रोश, सत्यताका लागि लडिरहनुभएका सम्पूर्ण दर्शकहरूको गुनासो आज म जस्ताको तस्तै यस जिल्ला प्रहरी कार्यालयका एसपी साहबसँगको कुराकानी प्रत्यक्ष जोड्नेछु। बाँके जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी साहबसँगको कुराकानी म जस्ताको तस्तै जोड्न चाहन्छु। सर नमस्ते।
नमस्ते,
सर, जसरी अहिले स्वस्तिका लिङ्देन लिम्बूको जुन आत्महत्या नभएर हत्या हो भन्ने चाहिँ उहाँको आफन्तको भनाइरहेको छ, साथसाथै धेरै जनताको आक्रोश पनि हामीले हेरिरहेका छौँ। अहिलेको यो 20 दिनसम्ममा यो घटनालाई हाम्रो प्रहरी अनुसन्धानबाट कसरी लिइराखेको छ सर? अहिलेसम्म त उहाँहरूको गुनासो के छ भने अहिलेसम्म उहाँको चाहिँ विश्वास प्रहरीप्रति एकदमै छ र तपाईँहरूको कामप्रति पनि उहाँहरू विश्वास गरिरहनु भएको छ। अब अहिले यो 20 दिन जाँदाखेरि उहाँले अलिकति के भइरहेछ भन्ने कुराहरू बुझ्न खोजिरहनु भएको छ, के भन्नुहुन्छ सर यस विषयमा?
धन्यवाद यहाँलाई। वास्तवमा घटना पश्चात हामीले पीडितको जाहेरी दरखास्त लगायतको निवेदन लिएर हामीले अनुसन्धान सुरु गरेका छौँ। घटना पश्चात घटनास्थल मुचुल्का, लास प्रकृति मुचुल्का, लासको पोस्टमार्टम लगायतका परीक्षणका कुराहरू प्लस पीडितहरूको कागज लगायतका विभिन्न विषयवस्तुहरू हामीले गरेका छौँ र हामी घटनाको गहन अनुसन्धानमा लागेका छौँ र घटनामा देखिएका विषयवस्तुहरूलाई हामीले आफ्नो चाहिँ नि डकुमेन्टेसनमा समावेश गरेका छौँ।
जसरी सर यो पोस्टमार्टम रिपोर्टमा उहाँहरूको चाहिँ चित्त बुझाइ छैन रहेछ र यहाँ हजुरहरूको जुन सुरुको मुजुल्का जसरी तयार गरिन्छ, प्रहरी प्रशासनले पनि आफ्नो तरिकाको इन्भेस्टिगेसन हुन्छ होइन, यसमा आफ्ना आफ्ना सोचका विचारहरू, मान्छेले आफ्नो आफ्नो विचार त कसैले के भन्ला कसैले के भन्ला, तर मुख्य पात्र भनेको प्रहरी प्रशासन हो होइन। यो सबै अनुसन्धान गर्ने अधिकार प्रहरीलाई मात्रै छ, अरूको भनाइ मात्रै हो। तर पनि यो अनुसन्धानको क्रममा जसरी सुरुको मुजुल्का जसरी उठाइयो, के छ सर यसको प्रतिक्रिया, के भन्नुहुन्छ सर यस विषयमा?
होइन, अब जस्तो घटनास्थल प्रकृति मुचुल्का, मृतकको शारीरिक अवस्थाहरू हेर्दा अब केही घाउचोटहरू कोतर कातर भएको अवस्थाहरू पनि देखिन्छ होइन। र अब कतिपय परीक्षण प्रतिवेदनहरू जस्तो हामीले गर्ने विषय रहँदैन, सम्बन्धित विज्ञले गर्ने विषय हो होइन, पोस्टमार्टमको कुराहरू, अन्य परीक्षण कुराहरू। तथापि हामीले पीडित पक्षहरूको विभिन्न व्यक्तिहरूको उहाँहरूको पनि कागज समेटेका छौँ, उहाँहरूलाई लागेका कुरा पनि हामीले राखेका छौँ। यी सबै कुराहरू राखेर अब घटना लासको चाहिँ अवस्था होइन, अन्य चाहिँ देखिएका चाहिँ लासमा देखिएका मतलब घाउहरू कुनै त्यस्ता कोतर कातर भएको अवस्थाहरू छन् होइन, जस्तो चाहिँ नि लुगा च्यातिएको, अब यी सबै कुराहरूलाई हामीले यथार्थ रूपमा हामीले चाहिँ नि चित्रण गरेरै हामीले चाहिँ नि अनुसन्धान गरिरहेका छौँ र हाम्रो अनुसन्धानमा कुनै खालको चाहिँ कसर हामी बाँकी राख्दैनौँ।
यस प्रहरी प्रशासनबाट हुनुपर्ने जुन कर्तव्य हो त्यो चाहिँ कुनै रूपमा चुक्ने छैन तपाईँको भनाइ चाहिँ।
एकदमै यो प्रहरीबाट हुने अनुसन्धान एकदम चाहिँ स्वच्छ हुन्छ, निष्पक्ष हुन्छ, कुनै पनि कसर अनुसन्धानमा बाँकी रहँदैन।
अहिले कतिजनाले के भन्नुभएको छ भने यो यति लामो किन लम्ब्याइराखिया छ, जस्तो बाहिरी पोस्टमार्टम रिपोर्ट हुन्छ, त्यो पोस्टमार्टम रिपोर्टमा चाहिँ बाहिरी रिपोर्ट त कमसेकम क्लियर हुनुपर्ने। मृतकका आफन्तहरूले भन्नुभएको छ कि हामीलाई त्यो अलि चित्त बुझेन, त्यहाँ प्रहरी प्रशासनबाट के आउँछ यो कुरो भनेर भन्नुभएको छ। अब हजुरले एक्ज्याक्ट भन्न त मिल्दैन होला त्यो कुराहरू, तर पनि के भन्नुहुन्छ सर यो विषयलाई लिएर?
अब कस्तो भनेदेखि यो अनुसन्धानको प्रक्रिया त यो जम्मा हामीले 25 दिनको समय पाउँछौँ कुनै पनि मुद्दाको अनुसन्धानमा, होइन? त्यो हिसाबले अहिले करिब करिब 19-20 दिन भइसकेको अवस्था छ। हामीले धेरै विषयमा अनुसन्धान गरिसकेका पनि छौँ र अब विज्ञबाट प्राप्त हुने रायको विषयमा हामीले बोल्नु मिल्ने अवस्था रहँदैन र परीक्षण प्रतिवेदनको लागि हामीले परीक्षणको लागि पठाउने विषयवस्तुहरू हामीले सम्बन्धित स्थानमा, सम्बन्धित इकाइमा समयमै पठाउने गरेका छौँ। त्यसबाट आएका चाहिँ कुराहरूलाई पनि हामीले राख्ने गरेका छौँ र अब हाम्रो अनुसन्धान जारी नै छ, केही दिन बाँकी पनि छ र अनुसन्धानमा कुनै खालको चाहिँ कमी कमजोरी रहँदैन। मैले अघि यहाँलाई निवेदन गरिसकेँ, पीडित मान्छेका आफ्नो व्यक्तिहरूले भनेका काजहरू, होइन, घटनास्थल मुचुल्का लगायतका धेरै विषयवस्तुहरू र जाहेरी अनुरूपकै धेरै विषयवस्तुहरू देखिन्छ र हामी अनुसन्धानमा निरन्तर लागिरहेका पनि छौँ र यसमा चाहिँ नि हामी कुनै पनि कसर बाँकी राख्दैनौँ।
जस्तो सर यो जुन व्यक्तिले चाहिँ मैले झुन्डिएको देखेको हो भनेर बारम्बार कति मिडियामा पनि भन्दै आउनु भएको छ, पदम थापा भन्ने जो व्यक्ति हुनुहुन्छ, युवा व्यक्ति, उहाँले जसरी हाम्रो अन्तर्वार्तामा अर्को अन्तर्वार्तामा अलग अलग उहाँहरूको भनाइरहेको छ, प्रहरीले उहाँलाई अनुसन्धान गरिरहेको छैन, किन यसरी चाहिँ उसलाई खुल्ला छोडिएको छ, मन पर्दै बोलिरहेछ, यो नै अपराधीसँग समावेश हुन पनि सक्छ भनेर भन्नुभएको छ। ती व्यक्तिलाई कसरी लिनुभएको छ सर? प्रहरीले के साँच्चीकै अनुसन्धान नगरे हो त ती व्यक्तिलाई सर?
अब कस्तो भनेदेखि चाहिँ नि अब कसले कहाँ कसरी के बोल्छ अथवा के आउँछ भन्ने सबै कुराको जानकारी त मलाई यो विषयमा छैन। तथापि हामीले उक्त व्यक्तिलाई यस कार्यालयमा बोलाएर पनि हामीले कार्य गरेका छौँ, होइन? र हामीले अनुसन्धान गरिरहेकै हुन्छौँ हामीले र कसले कहाँ कसरी के बोल्यो भन्ने कुरो त सम्बन्धितलाई थाहा हुने विषय भयो, होइन? तथापि हामीले अनुसन्धानमा चाहिँ कुनै पनि कुरा, कुनै पनि स्थान, कुनै पनि लिकेज रहँदैन। अनुसन्धान पुरै एकदमै राम्रोसँग हुन्छ, प्रभावकारी हुन्छ, एकदम कडा हिसाबको हुन्छ। यसबाट कुनै व्यक्तिले गल्ती गरेको छ भने त्यो गल्ती गरेको व्यक्ति सजायबाट उम्किन सक्ने बाटो रहँदैन। मैले यहाँलाई भन्न सक्छु।
सर को अगाडिको रेकर्डको हिसाबले पनि एकदमै राम्रो काम गर्दै आउनु भएको छ भन्ने कुराहरू छ। पीडितहरू चाहिँ चित्त बुझिरहेछ प्रहरी प्रशासनबाट, उहाँहरूले पनि अब अनुसन्धानको एउटा समय हुन्छ, हामी त्यो समय दिन्छौँ, यो समयसम्ममा प्रहरी प्रशासनबाट चाहिँ हामीलाई न्याय भएन, उहाँहरूले जे हो त्यो कुरा ल्याउनु भएन भने हामी चाहिँ अब यो एयरपोर्टै जाम गर्छौँ, यो जुन रोड जाम गर्छौँ, हामीले अहिले शान्तिपूर्ण वातावरणमा आन्दोलन गरिरहेछौँ भनेर भनिरहनु भएको छ। के भन्नुहुन्छ उहाँ मृतकको आफन्त सबै पीडित पक्षहरूलाई सर?
मृतकको आफन्त पीडित पक्षहरूसँग म केही समय 2-4 पटक 5 पटक म सँगै बसेर कुरा पनि गरेको छु। उहाँहरूले त्यस्तो मलाई लाग्छ उहाँहरू पनि कानुनी कारवाही गर्ने, महत्त्वपूर्ण कुराहरू गर्ने, उहाँहरूको सुझावहरू, उहाँहरूका गुनासाहरू समेतलाई हामीले चाहिँ बुझेर त्यही हिसाबले हामीले काम गरिरहेका छौँ। र हामीले अनुसन्धान गर्ने हो। अनुसन्धान गरिसकेपछि हामीले सरकारी वकिल कार्यालयमा मिसिल बुझाउँछौँ, त्यसपछि अभियोजन हुन्छ, अभियोजन भएपछि सम्मानित अदालतमा जान्छ मिसिल र त्यसबाट मुद्दाको चाहिँ नि अन्तिम निर्णय हुने भनेको सम्मानित अदालतले हुने हो। र प्रहरीले गर्ने काममा, नेपाल प्रहरीले गर्ने काम, बाँके जिल्ला प्रहरीले गर्ने काममा म जिल्ला प्रहरी कार्यालयको प्रमुखको नाताले कुनै पनि कुरा बाँकी रहँदैन। हामीले गर्ने अनुसन्धानको काममा चाहिँ हामीले राम्रोसँग गर्छौँ, प्रभावकारी रूपले गर्छौँ र मलाई लाग्छ पीडितहरूलाई त्यस्तो गुनासो रहने ठाउँ अथवा उहाँले चित्त नबुझाउने ठाउँ हामी रहन दिँदैनौँ।
कति कुराहरू सर जस्तो बाहिरी चोटहरू देखिन्छ होइन सर, अब धेरै ठाउँमा चाहिँ के भनाइ छ भने यो धेरै लामो भयो र अब त कमसेकम सार्वजनिक गर्नुपर्ने हो। प्रहरीले पनि आफूले जुन सुरुको मुजुल्का जसरी लेखिएको छ या उठाएको छ त्यो अवस्थालाई चाहिँ अब सार्वजनिक पनि गर्ने बेला भयो, छिटो गरिपाउँ भन्ने उहाँहरूको भनाइरहेको छ। साथै जस्तो जुन पदम थापा भन्ने व्यक्तिले चाहिँ सब जुन स्वस्तिका लिङ्देन लिम्बूको चाहिँ हत्या भएकै हो होइन म भन्न सक्दैन, तर मैले हेर्दाखेरि उहाँ चाहिँ झुन्डिएको थियो तर खुट्टा चाहिँ भुइँमा टेकेको थियो भनेर उहाँले भन्नुभएको छ। यो विषयलाई हजुरले के भन्नुहुन्छ सर?
मैले यहाँलाई अगाडि नै भनिसकेँ, एउटै विषयमा मैले अगाडि भनिसकेको हुनाले फेरि म पुनरावृत्ति गर्न चाहन्न।
बाहिर कसले के भन्छ, कसले के कुरा गर्छ भन्ने कुरा अलग विषय हुन्। हामीले जिल्ला प्रहरी कार्यालयले कानुनसम्मत ढङ्गले बुझ्नुपर्ने मान्छेलाई बुझ्छौँ, कार्य गर्नुपर्ने मान्छेलाई कार्य गराउँछौँ। घटनास्थलको हामीले मुजुल्का गरेका छौँ र हामीले, मैले अघि भनिसकेँ, अनुसन्धानमा कुनै पनि खालको कमी कमजोरी हुन दिँदैनौँ र जो पनि चिजवस्तुहरू, जो पनि विषयवस्तुहरू हामीले अनुसन्धानमा महत्त्वपूर्ण हुन्छन्, अनुसन्धानका लागि आवश्यक हुन्छन्, ती कुराहरूलाई हामीले डकुमेन्टेसन गरेर राख्ने गरेका छौँ। यसको लागि नियमित रूपमा पीडित पक्षको आफन्तहरूसँग म आफै सम्पर्कमा छु, रहिरहेको छु। उहाँहरूको सुझाव, उहाँहरूको सल्लाह, उहाँहरूको गुनासो समेतलाई समेटेर हामीले त्यसरी अनुसन्धान कार्य अगाडि बढाएका छौँ।
अहिलेको समयमा धेरै ठाउँमा यस्ता घटनाहरू घटिरहेछन् हाम्रो देशमा, तपाईँलाई थाहा नै छ यो विषयलाई लिएर, र धेरै ठाउँमा राजनीतिक दबावहरू आउने भन्ने कुरा छ। तपाईँ जस्तो यस्तो जिम्मेवार पदमा बस्नु भएको छ कि साँच्चीकै राजनीतिक दबावमा हामी डराउने हो त सर? त्यस्तो कुनै यहाँ थिचोमिचो त भएको छैन नि सर।
यो राजनीतिक दबाब कुनै मलाई आएको पनि छैन, कुनै दबाबले कुनै काम गर्ने विषयवस्तु पनि होइन र हामीले जुन गरी अनुसन्धान हुन्छ त्यसमा कोही कसैले कतै भन्ने अथवा के गर्ने भन्ने कुरो रहँदैन र चाहिँ हाम्रो अनुसन्धान निष्पक्ष हुन्छ। र अब हो घटनाको विषयमा कसैले चासो राख्ने, सोध्ने, बुझ्ने, यहाँले पनि बुझ्न सक्नुहुन्छ, अरू मान्छेले पनि बुझ्न सक्छन्, जो कोहीले पनि बुझ्न चासो राख्न सक्छन्, के रहेछ कसो रहेछ भन्न सक्छन्। तर यसको अर्थ यो होइन कि प्रहरीलाई आफ्नो काम गर्नबाट बाधा विरोध गर्ने त्यो होइन, हुँदैन। हामीले त्यस्तो छैन कतैबाट र हामीले अनुसन्धान निष्पक्ष, स्वच्छ र प्रभावकारी रूपमा गरेका छौँ र गर्छौँ।
सर, अन्तिममा मेगा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूको गुनासो साथसाथै दर्शकहरूलाई तपाईँहरूप्रतिको चासो पनि सर, होइन? र यो जुन घटना कहिलेसम्म अपराधी चाहिँ बाहिरिन्छ भन्ने कुराहरू भइरहेछ, अन्तिममा के भन्नुहुन्छ दर्शकहरू?
वास्तवमा यहाँहरूको यो महत्त्वपूर्ण टेलिभिजन मार्फत यहाँहरू वास्तवमा असाध्यै खोजमूलक कुराहरू लिएर हिँड्नु भएको छ, यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र मैले के अनुरोध गर्न चाहन्छु भने यो घटनाहरू घट्छन्, घटनालाई त हामीले रोकेर रोक्न सक्ने अवस्था पनि हुँदैन, हामी प्रिभेन्टिभ हिसाबले पनि जान्छौँ। तथापि घटना घटिसकेपछि यसको अनुसन्धान महत्त्वपूर्ण पाटो हो। अनुसन्धानपछि अभियोजन र त्यसको चाहिँ नि किनारा लगाउने फैसला गर्ने निकाय छुट्टै हुन्छ र प्रहरीले गर्ने काम भनेको अनुसन्धान हो र कुनै पनि घटनाको अनुसन्धान प्रहरीले एकदमै स्वच्छ, एकदमै निष्पक्ष र प्रभावकारी रूपले गर्छ। हामीले गरेका छौँ र हामीले विगतमा पनि धेरै ठुला घटनाहरू पनि हामीले को पनि पर्दाफास गरेका छौँ। 14 वर्ष पहिला चाहिँ नि हेमकार परिवारको हत्या गर्ने मान्छेलाई पनि हामीले कानुनी कारवाहीको दायरामा ल्याएका छौँ र विभिन्न कर्तव्य ज्यान मार्ने उद्योगमा फरार रहेका 8औं 9औं वर्षदेखि फरार रहेका व्यक्तिहरूलाई पनि हामीले कानुनी कारवाहीको दायरामा ल्याएका छौँ। र महत्त्वपूर्ण कुरा के हो भनेदेखि चाहिँ नि मैले के निवेदन गर्न चाहन्छु, जानकारी दिन चाहन्छु भने घटना घटिसकेपछिका घटनासँग सम्बन्धित विषयवस्तुहरूको अनुसन्धान हामीले चाहिँ राम्रोसँग गरेका छौँ, गर्छौँ र अनुसन्धानमा एकदमै चाहिँ कुनै पनि खालको कमी कमजोरी अथवा कुनै कसर बाँकी रहँदैन भन्ने कुरो मैले निवेदन गर्न चाहन्छु। र मलाई लाग्छ अब यो हामीले सार्वजनिक गर्ने अथवा केही गर्ने भन्ने भन्दा पनि जस्तो हामीले गरेको अनुसन्धानको सम्पूर्ण विवरण हामीले सरकारी वकिल कार्यालयमा पठाइसके पश्चात सम्मानित अदालतबाट यसको फैसला हुने हुँदा त्यही कुरा मैले निवेदन गर्न चाहन्छु।
Thank you so much sir. समय व्यस्तताका बावजुद पनि तपाईँले यो घटनालाई निरन्तर निरन्तर तपाईँले बुझ्ने मौका दिनुभयो। Thank you sir, thank you sir,
यहाँलाई पनि धन्यवाद, किनभने यो महत्त्वपूर्ण विषयमा मलाई समय दिएर केही कुरो बोल्ने राख्ने मौका दिनुभयो। Thank you so much.
thank you sir, thank you. दर्शकबिन, उहाँ हुनुहुन्थ्यो बाँके जिल्ला प्रहरी कार्यालयका निरीक्षक एसपी साहबसँगको कुराकानी मैले जस्ताको तस्तै जोडेँ। हेरेर सल्लाह सुझाव दिनुहोला। जसले हेर्नुभएको छैन युट्युब च्यानल पूजा फिल्म्स मार्फत हेरेर यहाँहरूको सुझाव पाउनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।